कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका यस स्टार युथ क्लबका संयोजकज्यू, त्यसै गरी यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद आम सोलुखुम्बुवासी युवाहरूको प्रत्येक सकारात्मक कदमहरूलाई सम्मान गर्दै सँगै सहभागी हुँदै आउनुभएका सोलुखुम्बु जिल्लाका प्रतिनिधि सभा सदस्य माननीय हेमकुमार राईज्यू, यस कार्यक्रममा आमन्त्रित यस संस्थासँग सम्बन्धित सम्पूर्ण पदाधिकारीज्यूहरू, सबै युवा साथीहरू, पत्रकार साथीहरू, सबैलाई म हार्दिक हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो जिल्ला बनाउने, यो समृद्ध सोलुखुम्बुलाई बनाउने जुरुक्कै बोकेर अन्तर्राष्ट्रिय स्तरमा सोलुखुम्बु जिल्लाको छवि उच्च बनाउने पनि यहीँको युवाले हो। हामी यति भाग्यमानी छौँ, संसारको छानो भएको जिल्लामा हाम्रो जन्म भएको छ। हामी यहाँ गरेका गतिविधिहरूको कारणले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसको म्यासेज चाहिँ सकारात्मक रूपमा प्रवाह गर्न सक्ने ठाउँबाट हामी प्रतिनिधित्व गर्दछौँ। सोसियल वेलफेयरको कुरा गर्ने हो भने सामाजिक विकृति विसङ्गति असाध्यै धेरै व्याप्त छ। यहाँ भइपरि आउने विभिन्न किसिमका चाहिँ घटना दुर्घटनाहरू पनि हुन सक्छन्। हाम्रा यो क्लबसँग रहेका एसोसिएट हुने भएका प्रत्येक चाहिँ सदस्यले मानव र समाज सेवाको लागि आफ्नो दिलो ज्यान दिएर खट्ने गरी हामीले यो संस्थाको फर्म गरेका छौँ। त्यति मात्र हामीले गरेका छैनौँ, वास्तवमा खेलकुद र एग्रिगेट एउटा प्लेटफर्म बनाउन खोजेका हौँ हामीले। यसको काम भनेको विशुद्ध समाज सेवा, मानवीय सेवा हुनेछ। वास्तवमा सोसियल वेलफेयरको कुरा गर्ने हो भने सामाजिक विकृति विसङ्गति असाध्यै धेरै व्याप्त छ। यहाँ भइपरि आउने विभिन्न किसिमका चाहिँ घटना दुर्घटनाहरू पनि हुन सक्छन्। हाम्रा यो क्लबसँग रहेका एसोसिएट हुने भएका प्रत्येक चाहिँ सदस्यले मानव र समाज सेवाको लागि आफ्नो दिलो ज्यान दिएर खट्ने गरी हामीले यो संस्थाको फर्म गरेका छौँ। त्यति मात्र हामीले गरेका छैनौँ, वास्तवमा खेलकुद र खेलाडी भनेको राष्ट्रको गौरवहरू हुन्। तिनीहरूको पहिचान हामीले गर्नुपर्दछ र उचित उनीहरूको चाहिँ वृद्धि विकासको लागि, खेलाडीहरूको वृद्धि विकासको लागि पनि हामीले कन्ट्रिब्युसन गर्नुपर्छ। त्यो हिसाबले यो सोलुखुम्बु जिल्लामा जन्मिएर खेलकुदबाट यो समाजलाई, यो जिल्लालाई योगदान दिन सक्ने खेलाडीहरूको पहिचान गरेर उहाँहरूको खेल जीवनलाई उकास्नको लागि, त्यहाँ सहयोग गर्नको लागि र राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको रूपमा प्रवर्धन गर्नको लागि यो क्लब एउटा सहयोग सिद्ध हुने गरी हामीले यो क्लबलाई स्थापित गरेका हौँ। गीत सङ्गीतमा लागेर समाजलाई परिवर्तन गर्ने, युवाहरूलाई एउटा व्यावसायिक रूपमा एक किसिमको साङ्गीतिक रूपमा पनि करियर बनाउन खोज्ने युवा साथीहरू, असाध्यै क्षमता भएका युवा साथीहरू पनि पछि पर्नु भएको छ यो जिल्लामा, यो समाजमा, यो ठाउँमा। त्यस्ता प्रतिभाहरूको खोजी गरेर राष्ट्रिय रूपमा अगाडि ल्याउनको लागि सपोर्ट गर्ने किसिमको चाहिँ एउटा वातावरण बनाउनको लागि पनि हामीले यो स्टार युथ क्लबको परिकल्पना गरेका हौँ। हो, समाजमा भएका विसङ्गतिहरूको विरुद्ध लड्नको लागि पनि, भविष्यमा आउने भवितव्यहरूको बीचमा पनि मानवीय सेवामा एक भएर जुट्नको लागि पनि हामीले यो स्टार युथ क्लबको परिकल्पना गरेका हौँ। आज मैले यो जुन किसिमको यो चाहिँ क्लबको अन्तर्गत मातहत रहेर जोडिनुभएका युवा साथीहरू मैले यहाँ देखेको छु, मलाई असाध्यै गर्व लागेको छ। सोलुखुम्बु जिल्लाको समग्रमा युवाहरूको एउटा चित्र यहाँ हामीले देखेका छौँ। यो टिमबाट वास्तवमा हामीले बनाएको लक्ष्य, हामीले बनाएको निर्धारित उद्देश्य प्राप्त गर्न सक्षम किसिमको युवा साथीहरू आज यहाँ जम्मा हुनुभएको छ। मलाई असाध्यै गर्व लागेको छ। मैले भन्छु, संस्था कस्तो हुने, सङ्गठन कस्तो हुने भन्ने कुरा त्यसको नेतृत्व कस्तो छ, त्यसको टिम कस्तो छ, त्यसमा भर पर्दछ, त्यसमा निर्भर हुन्छ। तपाईँ सबै चाहिँ उपस्थित साथीहरूले, युवा साथीहरूले, यो स्टार युथ क्लबका चाहिँ साथीहरू, सदस्यहरूले, संयोजकहरूले चाहिँ त्यसलाई हार्दिकताका साथ स्वीकार गरेर आफ्नो तर्फबाट यो क्लबलाई, यहाँको समाजलाई र यो सिङ्गो जिल्लालाई के कन्ट्रिब्युसन गर्न सक्छु भन्ने एउटा दृढ विश्वासका साथ तपाईँहरूले यसको निर्धारित लक्ष्य उद्देश्य पुरा गर्न तपाईँहरू दिनरात खट्नुहुनेछ र संयुक्त रूपमा कलेक्टिभली सोलुखुम्बु जिल्लाको एउटा शानको रूपमा, एउटा उत्कृष्ट एउटा सामाजिक संस्थाको रूपमा यो क्लबलाई स्थापित गर्न सक्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै तपाईँ सबैलाई।
तपाईको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो विषय टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।